आज हामी हेर्नेछौँ क्रिस्चियन धर्मको विकास नेपालमा। हामी नेपाल देशलाई यदि हेर्छौँ भने संसारभरिमा नेपाल एउटा यस्तो देश हो जहाँ क्रिस्चियन धर्म मान्ने व्यक्तिहरू एकदमै बढ्दै गइराखेका छन्। अनि 6 दशक यता हामी हेर्छौँ भने क्रिस्चियन धर्म मान्ने व्यक्तिहरू एकदमै बढेका छन्। सन् 1961 को कुरा हो जब क्रिस्चियन धर्म मान्ने व्यक्तिहरू जम्मा 458 जना हुनुहुन्थ्यो। अनि पछि गएर 1971 लाग्यो अनि त्यो समयमा यो तथ्याङ्क 2541 पुग्यो। अनि यो एकदमै बढ्दै गइराखेको थियो। अनि 1981 जब लाग्यो क्रिस्चियन धर्म मान्ने व्यक्तिहरूको जनसङ्ख्या 3891 पुग्यो। 1991मा अनि क्रिस्चियन धर्म मान्नेहरूको जनसङ्ख्या एकदमै वृद्धि भएको छ। जस कारणले गर्दा क्रिस्चियन धर्म मान्ने व्यक्तिहरूको सङ्ख्या 1991मा 31,280 पुग्यो। अनि 2001 आउँदाखेरि यो 3 गुणाले बढेर 1,19,076 पुग्यो। अनि 2011मा आइकन यो एकदमै बढ्यो र 3,75,699 पुग्यो। अनि 2021 को तथ्याङ्क अनुसार क्रिस्चियन धर्म मान्नेहरूको सङ्ख्या नेपालमा 5,12,313 पुगेको छ। दाजुभाइहरू 2,40,206 हुनुहुन्छ र दिदीबहिनीहरू 2,73,011 जना हुनुहुन्छ। यो थियो नेपाल सरकारद्वारा वितरण गरिएको तथ्याङ्क भने यो पनि विश्वास गरिन्छ कि क्रिस्चियन धर्म मान्ने व्यक्तिहरूको सङ्ख्या योभन्दा बढी छ। अनि कतिजनाले यो आर्गुमेन्ट गर्नुहुन्छ कि नेपाल सरकारले एकुरेट डाटा दिनुभएको छैन कि क्रिस्चियन धर्म मान्ने व्यक्तिहरू कति हुनुहुन्छ भन्ने कुराको। अनि जो जतिले व्यक्तिगत अध्ययन गर्नुभएको छ उहाँहरूले यो निष्कर्षमा पुग्नुहुन्छ कि नेपालमा 10 लाख क्रिस्चियन धर्म मान्ने व्यक्तिहरू छन् भने अर्को व्यक्तिहरू हुनुहुन्छ जसले व्यक्तिगत अध्ययन गर्नुभएको छ उहाँहरूले यो आकलन गर्नुहुन्छ कि नेपालमा 30 लाख क्रिस्चियन धर्म मान्ने व्यक्तिहरू छ। अनि गुडम कर्नवेल थियोलोजिकल सेमिनारी अनुसार नेपाल एउटा यस्तो देश हो जहाँ संसारभरि हेर्छौँ भने चर्चहरूमा वृद्धि भएको, सबैभन्दा वृद्धि भएको देशको रूपमा नेपाल देशलाई चिनिन्छ, जहाँ इभान्जेलिकल प्रोटेस्टेन्ट क्रिस्चियनहरूको वृद्धि एकदमै बढेको छ। अनि यो आकलन गरिन्छ कि नेपालमा 10,000 जना रोमन क्याथोलिक क्रिस्चियन हुनुहुन्छ। 2023 को जनगणना अनुसार नेपाल देशमा 7,700 वटा मण्डलीहरू छ भने नेपाल देशमा क्रिस्चियन धर्मको यात्रा सन् 1715मा सुरु भयो, जब भ्याटिकन सिटीबाट पठाइएको क्यापुचिन मिसन नेपालमा आयो। यो मिसन काठमाडौँ, भक्तपुर र पाटनमा कार्यरत थियो। सन् 1740मा भक्तपुरका राजा रणजित मल्लले क्यापुचिन मिसनलाई पुरस्कृत गर्नुभयो। त्यस पछाडि उनीहरू भक्तपुरमा बसोबास गर्न थाले र उनीहरूले प्रचार गरे, जसको प्रतिफल केही नेवार समुदायका मानिसहरूले ख्रीष्टलाई विश्वास गरे। अब क्यापुचिन मिसनले नेपाल देशमा ठुलो भूमिका पनि खेल्नु भएको छ देश विकासको लागि। क्यापुचिन मिसनले गरेको योगदान चर्चहरू निर्माण गर्नुभयो, गरिब विधवा र टुहुरा बालबालिकाहरूलाई खाना र आश्रम प्रदान गर्नुभयो र भोकमरी र प्राकृतिक विकोपमा समस्यामा परेका मानिसहरूलाई सहायता गर्नुभयो र नेपालमा पहिलो पटक पश्चिमेली चिकित्सकको सेवा उहाँहरूले ल्याउनु भयो, जसको कारणले गर्दा राजकीय परिवार र उच्च वर्गका मानिसहरूले समेत उपचार लिनुभएको थियो र नेपालमा त्यो समयमा पश्चिमेली शिक्षा पनि प्रणाली पनि सुरुवात भएको थिएन। उहाँहरूले पहिलो पटक सुरुवात गर्नुभयो र नेपाल देशमा इन्ट्रोड्युस गराउनुभयो। सन् 1769मा गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्ने क्रममा काठमाडौँ उपत्यका उहाँले जित्नुभयो। उहाँले क्यापुचिनहरूलाई विदेशी खतरा ठानिकन नेपालबाट निष्कासित गर्नुभयो। अनि त्यो समयमा नेपालमा रहेका क्रिस्चियन धर्म मान्ने व्यक्तिहरूलाई पनि देश निकाला गरियो, जसको कारणले उनीहरू बाध्य भएर भारतको बेतिया र चुहारी भन्ने बिहारको स्थानमा गएर उहाँहरूले बास लिनुभयो।
लगभग 200 वर्ष 1769 देखि 1951 सम्म नेपाल एक कठोर हिन्दू राष्ट्रको रूपमा चिनिएको थियो, जसले गर्दा क्रिस्चियन मिसनरीहरूलाई कार्य गर्न निषेध गरिएको थियो। अनि त्यो समयमा क्रिस्चियन विश्वासमा परिवर्तन हुनु एउटा गैर कानुनी मानिन्थ्यो र दण्डनीय अपराध थियो।
नेपालले सन् 1951मा बाहिरी संसारसँग आफ्नो ढोका खोलेपछि भारतमा निर्वासनमा बसेका जुन नेवार समुदायका क्रिस्चियनहरू हुनुहुन्थे उहाँहरू फेरि नेपाल फर्किनुभयो। अनि ती क्रिस्चियनहरू विरोध र सतावटको सामना गरे तापनि उहाँहरूले जोस र जागरका साथ सुसमाचार फैलाउन कहिल्यै पछि हट्नु भएन र त्यसैको प्रतिफल क्रिस्चियन धर्मको पूर्ण जागरण यस देश नेपालमा आयो।
यस पूर्ण जागरणको एक महत्त्वपूर्ण व्यक्ति गङ्गा प्रसाद प्रधान हुनुहुन्थ्यो। उहाँ भारतको दार्जिलिङमा जन्मिनु भएको थियो र त्यही क्रिस्चियन विद्यालयमा शिक्षा प्राप्त गर्नुभएको थियो। उहाँलाई नेपालको पहिलो पास्टरको रूपमा चिनिँदछ। अनि नेपाल उहाँ आउनुभयो, 40 जना विश्वासीहरूसँग मिलेर उहाँ नेपाल आउनु भइकन सुसमाचार प्रचार गर्न थाल्नुभयो। यद्यपि उहाँले धेरै कडा धम्की र विरोधहरूको सामना गर्नु पर्यो र उहाँ बाध्य भएर नेपाल देश छोड्ने अवस्था आएर नेपाल देशलाई छोडेर उहाँ जानुभयो।
सन् 1951मा राणा शासनहरूको शासन समाप्त भयो अनि राजा त्रिभुवन सत्तामा आउनुभयो। उहाँले नेपाललाई विकासको मार्गमा लैजानको लागि सीमा खुल्ला गर्नुभयो। यस अवसरलाई विदेशी मिसनरीहरूले ठूलो अवसरको रूपमा लिएर नेपाल प्रवेश गरी सुसमाचार प्रचार गर्न विशेष अवसर प्रदान गर्यो। अनि सन् 1994मा युनाइटेड मिसन टु नेपाल, जसलाई UMN भनिन्छ, उहाँहरूले 8 जना क्रिस्चियनहरूलाई नेपालमा सुसमाचार प्रचार गर्नलाई खटाउनु भयो। अनि उहाँहरूले पहिलो पटक पाल्पाको तानसेन भन्ने स्थानमा सुसमाचार प्रचार गर्नुभएको थियो। धेरै मानिसहरूले येशू ख्रीष्टमाथि विश्वास गर्न थाले, जसको कारणले गर्दा 1990 सम्म आइपुग्दा UMN को योगदान एकदमै बढ्दै गयो र 39वटा मिसन समूहहरू बनाइयो। 420 जना विदेशी मिसनरीहरू आउनुभयो र 2000 भन्दा बढी नेपाली कर्मचारीहरू हुनुहुन्थ्यो। युनाइटेड टु मिसन नेपालले नेपाल देश विकासको लागि ठूलो मुख्य भूमिका खेल्नु भएको छ। यो संस्थाले विशेष गरेर स्वास्थ्यको क्षेत्रमा योगदान पुर्याउनु भएको छ। विभिन्न मिसन हस्पिटलहरू उहाँहरूले बनाउनु भयो। पहिलो छ तानसेन हस्पिटल, दोस्रो छ ओखलढुङ्गा हस्पिटल। अनि उहाँहरूले सार्वजनिक स्वास्थ्य कार्यक्रमहरू पनि आयोजित गर्नुहुन्थ्यो, खोप, पोलियो र विभिन्न कार्यक्रमहरू। साथसाथै उहाँहरूले डाक्टर, नर्स र स्वास्थ्य कर्मीहरूलाई तालिम दिई नेपालको स्वास्थ्य प्रणालीलाई एकदमै प्रभावकारी र राम्रो बनाउनु भयो। अनि यति मात्र होइन, उहाँहरूले शिक्षामा पनि ठुलो योगदान पुर्याउनु भएको छ। विद्यालयहरू निर्माण गर्नुभयो अनि उहाँहरूले तालिम प्रदान गर्नुभयो कृषि सम्बन्धी अनि विभिन्न क्षेत्रको, अनि छात्रवृत्तिहरू पनि उहाँहरूले प्रदान गर्नुभयो। अनि ग्रामीण विकासको लागि उहाँहरूले गाउँ गाउँमा इनार, शौचालय र खानेपानी निर्माण गर्नुभयो। अनि कृषि विकासमा ठुलो योगदान पुर्याउनु भयो। अनि आय आर्जनको कार्यक्रमहरू उहाँले गर्नुभयो। अनि जो जतिजना यो भूकम्प आउँदाखेरि एकदमै पीडित थिए उहाँहरूलाई सहायता गर्नुभयो। अनि कोभिड लाग्दाखेरिको अवस्थामा अस्पतालहरूमा अक्सिजन, औषधि अनि आपतकालीन कुराहरू उहाँहरूले प्रदान गर्नुभयो। समाज र नैतिकमा पनि ठुलो प्रभाव पार्नु भएको छ। महिलाहरूलाई तालिम दिइकन आफ्नो खुट्टामा आफै उभिनको लागि उहाँहरूले सक्षम गराउनको लागि विभिन्न तालिमहरू ल्याउनु भयो, जस्तो टेलरिङ। नेपालमा क्रिस्चियन धर्म फैलाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको मध्ये दोस्रो संस्था छ नेपाल इभान्जलिस्ट ब्यान्ड, जसलाई NEB भनिन्छ। यो संस्थाको संस्थापक ओ हेलेन भन्ने व्यक्ति हुनुहुन्थ्यो, जसले 1943मा भारतको दार्जिलिङमा सेवकाई सुरु गर्नुभएको थियो र सेवकाई गर्नुहुन्थ्यो। र 1952मा ओ हेलेन र उहाँका साथीहरू नेपाल आउनुभयो र नेपाल सरकारबाट स्वीकृति पाइकन उहाँहरूले पोखरामा हस्पिटलहरू निर्माण गर्नुभयो र दुईवटा हस्पिटलको नामहरू साइनिङ हस्पिटल अनि अर्को छ ग्रिन प्यास्चर हस्पिटल। यसरी नै अरू व्यक्तिहरू जसले ठुलो योगदान पुर्याउनु भएको छ नेपाल देशमा क्रिस्चियन धर्मलाई फैलाउनको लागि, पहिलोमा हुनुहुन्छ जेसुट एफआर मोरन। सन् 1951मा उहाँ काठमाडौँ आउनुभयो अनि सेन्ट जेभियर स्कुल स्थापना गर्नुभयो र आफ्नो छोराछोरीहरूलाई विभिन्न नेताहरूले अनि उच्च पदमा रहेका अधिकारीहरूले पढाउनुहुन्थ्यो। दोस्रोमा छ डेभिड मुखिया र उनकी पत्नी प्रेमी मुखिया। उहाँहरू भारतबाट आउनुभएको थियो अनि एक क्रिस्चियन जोडी हुनुहुन्थ्यो। सन् 1952मा उहाँहरू पोखराको रामघाट भन्ने ठाउँमा आउनुभयो र रामघाट चर्च स्थापना गर्नुभयो। रामघाट चर्च नेपालको पहिलो चर्चको रूपमा चिनिने गरिन्छ। अनि तेस्रोमा हुनुहुन्छ तिरबहादुर देवन र रत्न देवन। सन् 1952मा उहाँहरू पनि भारतबाट आउनुभयो र भक्तपुरमा आएर सेवकाई सुरु गर्नुभयो र उहाँहरूले पहिलो भक्तपुरमा चर्च निर्माण गर्नुभयो। अनि अरू मिसनहरू छ All India Council of National Missionary Society। सन् 1955मा उहाँहरू नेपाल प्रवेश गर्नुभयो र विशेष गरेर तराईको क्षेत्रहरूमा सुसमाचार प्रचार गर्नुभयो। सन् 1957मा केही व्यक्तिहरू इन्डियाको कालिम्पोङबाट नेपाल आउनुभयो, जस्तो रोबर्ट कार्थक, ज्ञानी शाह र एलिजाबेथ फ्र्याङ्कलिन। उहाँहरू काठमाडौँमा आउनुभयो र सेवकाई सुरु गर्नुभयो अनि सुसमाचारहरू प्रचार गर्न थाल्नुभयो। उहाँहरूले स्थापना गर्नुभएको संस्था जसलाई नेपाल इसाई मण्डली भनिन्छ। 1960मा एनसिएफ भन्ने संस्था फर्म भयो अनि 1990 आइकन बप्तिस्मा लिने क्रिस्चियनहरूको सङ्ख्या 50,000 पुग्न आयो र यो एकदमै बढ्दै गयो र 2021 सालसम्म आउँदाखेरि नेपाल देशमा 5,12,313 जना क्रिस्चियन हुनुहुन्छ।